सर्वोच्चमा जान्छु र मुद्दा लड्छु र यसलाई सामुदायिक अस्पताल बनाउँछु भनेर कुरा उठाइरहेका छन्। यो मुरारीलाल मुरारकाले जो अब उनले लाहान अस्पतालका जग्गामाथि आफ्नो कब्जा जमाउनको निम्ति सर्वोच्चमा जाने तयारी गरिरहेछन्। र
कि त एग्रिमेन्ट लागू गर्नुहोस्, नभए हामीलाई फिर्ता दिनुहोस्। म तपाईँहरूलाई सबैलाई लेखेर दिन्छु, यसलाई हामीहरू सामुदायिक चलाएर के प्रस्ताव पार्दिने के सामुदायिक।
लाहानमा रहेको रामु उमा स्मारक अस्पताल जो अहिले प्रादेशिक अस्पताल भएको छ र यो अस्पतालभित्र जग्गा विवाद कसिलो रूप लिएको छ, जो जग्गा विवाद आजसम्म पनि निक्रोलमा पुगेको छैन। यो जग्गा विवादले गर्दा यहाँ विकासका रूप लिनुपर्ने अस्पतालका त्यो अस्पतालका रूप लिइरहेको छैन र अझै पनि विवाद खडा नै रहेको छ, जसले गर्दा लाहान अस्पताल अहिले एउटा विकासको हुनबाट वञ्चित बनेका छन्। र जो अस्पतालमा ट्रमा सेन्टरको दिने योजना थियो, तर अहिले ट्रमा सेन्टर अर्को ठाउँमा सारिएको छ त्यो जग्गा विवादले गर्दा। त्यति मात्र होइन, यो अस्पतालमा हुनुपर्ने 100 शय्याको अस्पताल, तर आज त्यो जग्गा विवादले गर्दा 100 शय्याको अस्पताल हुन सकेको छैन र यो अस्पताल लथालिङ्ग अवस्थामा छन् र यो अवस्थालाई कसले हेर्ने, कसले व्यवस्थापन गर्ने व्यापक रूपमा प्रश्न उठिरहेको छ। यसमा यो अस्पतालका बर्बाद पार्ने यहाँका सरकार, यहाँका यो स्थानीय सरकार लगायत यहाँ प्रदेश सरकारको पनि हात रहेको छ। यसमा पनि दाताको पनि मुख्य दायित्व पनि रहेको छ। जुन दाताले जग्गा दिएको थियो त्यो जग्गा फिर्ता लिए जस्तै सरह छ, जग्गा उसलाई नामसारी गर्न सकेका छैन, जसले गर्दा जग्गा विवाद चरम सीमामा पुगेको छ। आज यो जग्गा त्यहाँ नामसारी गरिएन भने अब जग्गादाताले के भन्न चाहन्छ भने म यसलाई अहिले यो गर्छु र यो अवस्थालाई चिर्नको निम्ति म सर्वोच्चमा जान्छु र मुद्दा लड्छु र यसलाई सामुदायिक अस्पताल बनाउँछु भनेर कुरा उठाइरहेका छन्। यो मुरारीलाल मुरारकाले जो अब उनले लाहान अस्पतालका जग्गामाथि आफ्नो कब्जा जमाउनको निम्ति सर्वोच्चमा जाने तयारी गरिरहेछन् र अर्कातिर प्रदेश सरकार र स्थानीय सरकार मुख दर्शक बनेका छन्। यस्तो अवस्थामा यो अस्पताल त्यो अवस्था के होला र यो अस्पताल को भविष्य के बन्छ होला भनेर व्यापक रूपमा प्रश्न उठेको छ। यो प्रश्नको जवाब यो मुरारका र शारदा ग्रुपले दिनुपर्छ र यो प्रदेश सरकारले पनि दिनुपर्छ।
मेरो नाउँ चाहिँ रामकुमार शारदा उमाप्रसाद मुरारका मेमोरियल हस्पिटल छ। अनि हाम्रो नेपाल सरकारबाट एउटा एग्रिमेन्ट भएछ ऊ बेला दिने बेला नाउँ त हाम्रो हुन्छ, कमिटीमा सधैँ दुईजना मान्छे हाम्रो हुनुहुन्छ। त्यसको लागि हामीहरू चाहिँ देखरेखमा भागीदारी गरेर केही उल्टाफुल्टा नहोस् भनेर त्यसमा राख्ने त्यो प्रोग्राम थियो। इनिसियली 20-25 वर्ष मेरो बुवा नै हुनुहुन्थ्यो अध्यक्ष। अनि यो प्रजातान्त्रिक आएपछि पोलिटिकल पोस्टिङ हुन थाल्यो। अहिले चाहिँ हस्पिटलको हालत तपाईँहरूलाई थाहै छ के भइरहेछ के हुँदैन। गाउँमा भ्रान्ति छ कि दाताले त्यो हस्पिटल ब्याक लिएर जमिन बिक्री गर्न खोजेको, त्यस्तो हाम्रो कुनै पनि मनसा पनि छैन। पूर्व सरकार लालबाबु हुनुको बेलामा म आफै गएको थिएँ उहाँ जनकपुर, निवेदन पनि दिएछ मैले कि यसको चाहिँ हाम्रो एग्रिमेन्ट छ, त्यो एग्रिमेन्टले बहाल गरिदिनु अनि हामीहरूलाई त्यो जमिन ट्रान्सफर गर्नमा कुनै असुविधा छैन। एग्रिमेन्ट के छ भने नाम सच्याउनुपर्छ, ओरिजिनल नाम हुनुपर्छ र कमिटीमा हामी दुईजना मान्छेलाई दाताबाट दिनै पर्छ, त्यो हाम्रो एग्रिमेन्ट छ। एग्रिमेन्ट नमानेर त्यो ब्रिच अफ कन्ट्याक्ट हो, ब्रिच अफ कन्ट्याक्ट भए त भएन। आज चाहिँ त्यो प्रादेशिक अस्पताल भएछ, प्रादेशिक अस्पताल कहाँबाट हो? प्रादेशिक अस्पताल कहाँको जमिन? जमिनको मालिक आज स्वामी त मेरो नाउँमै छ। मेरो कन्सेन्ट बिना, मेरो कन्फिडेन्स बिना प्रादेशिक सरकार गर्न त मिल्दै मिल्दैन। मलाई कतिपल्ट माननीयहरू मन्त्रीहरू भन्नुभयो तपाईँ जमिन चाहिँ ट्रान्सफर गरिदिनुहोस्। अब जमिन ट्रान्सफर कसलाई गर्ने? मेरो त एग्रिमेन्ट छ रामकुमार शारदा उमाप्रसाद मुरारका अस्पतालबाट, प्रादेशिकलाई त गर्ने होइन।
हामीहरूले लाहानमा क्याम्पस चलाइराखेको सामुदायिक भरमा निकै राम्रो चलिरहेछ। नेपाल अधिराज्यमा होइन कि त एग्रिमेन्ट लागू गर्नुहोस्, नभए हामीलाई फिर्ता दिनुहोस्। म तपाईँहरूलाई सबैलाई लेखेर दिन्छु, यसलाई हामीहरू सामुदायिक चलाएर क्याम्पस चाहिँ फर्स्ट क्लास पारिदिने। के सामुदायिकमा के हुन्छ? लाहानकै जनता स्वामित्व हुन्छ, लाहानकै जनता चलाउँछ लाहानको लागि। र जियोग्राफिकल सिचुएसन यति राम्रो छ हामीहरूको त्यो हस्पिटलको, यता जनकपुर, उता विराटनगर, उता उदयपुर, उता सिरा, बिचमा कोही पनि यस्तो राम्रो जियोग्राफिकल सिचुएसन छैन। 2 बिघा जति जमिन छ, भले हुन्छ हामीहरू मेडिकल कलेजमा पनि परिणत गर्न सकिन्छौँ यसलाई। त्यो त भविष्य बताउन अहिले त समस्या छ, त्यो चाहिँ के भन्छ अरे त्यो दलालीको केन्द्र हो।
होइन, यो हस्पिटललाई कति जग्गा दिनुभएको थियो र कति जग्गा अझै दिन बाँकी छ?
जति दिने थियो त्यतिकै दिइसकेछ।
कति कति होला त्यो माप?
कति 2 बिघा कति, 2 बिघा कति होला, 2 बिघा, 2 बिघाभन्दा अलिक कम छ मेरो त्यो होला वाट्सएपमा।
2 बिघा होइन? 2 बिघा।
अस्ति नै मेरो नौसारी भएछ।
अनि यो 2 बिघा मध्ये यतातिरको जग्गा जुन बिक्री गर्ने र अरूको नाउँमा ट्रान्सफर गर्ने जुन हल्ला मात्रै चलिरहेको छ, जसरी तपाईँ भन्नु हल्ला मात्रै दिन त दिएकै छु होइन, तर हल्ला फिजाएको छ।
होइन, बाहिरको जमिन हस्पिटलको कहिले पनि थिएन।
हल्लामा कति जग्गा बाँकी छ?
हस्पिटलको जमिन हस्पिटलको बाउन्ड्रीभित्र 2 बिघाभन्दा अलिक कम्ती छ कि त्यतिकै थियो। बाहिरको जमिन अर्को मान्छेको थियो, मेरो पनि थिएन, साडाहरूको थियो, उनी राख्नुभएको थियो। हाम्रो देशमा कुनै केही त्यो छैन, इन्टरफेयर पनि छैन, स्वामित्व पनि छैन, केही पनि त्यो छैन। हस्पिटललाई दिएको जमिन त्यो बाउन्ड्री वालभित्रै छ। त्यो मेरो छ, मेरो जमिन त हर्पेर के प्रदेश सरकारले लिन सकिन्छ र? नभए त
अहिले पनि त्यो 2 बिघा जमिन तपाईँहरूकै नाममा छ।
मेरो नाउँमा छ।
अनि यो प्रादेशिक अस्पताल कसरी बनायो त? सरकारी अस्पताल कसरी भइसक्यो?
मलाई के थाहा, मलाई के थाहा, त्यो सरकारले भन्नुपर्छ होइन। मेरो जमिन हतियाएर, लाहान नगरवासीको जमिन हतियाएर प्रादेशिक अस्पताल बनाउन सकिन्छ र? हामीले दिएको उद्देश्य त पुरा भएन। हामीले दिएको उद्देश्य 40 वर्ष पहिला, 45 वर्ष भएन, त्यो थियो लाहान नगरवासीको सुविधाको लागि, स्वास्थ्य उपचारको लागि मेरो बुवाले बनाइदिनु भएको थियो। अनि त्यसमा चाहिँ नेपाल सरकारबाट सँग एग्रिमेन्ट छ कि यसमा नाम त्यही हुन्छ अनि दुईजना समय कमिटीमा हुन्छ। ऊ बेला मेरो बुवा चाहिँ अध्यक्ष हुनुहुन्थ्यो 20 वर्ष 25 वर्षमा। अनि त्यो जनतान्त्रिक गभर्मेन्ट आयो
कति सालमा तपाईँहरू जग्गा दिनुभएको? 36 सालतिर हो?
36 सालतिर हो, 36 सालतिर हो।
अनि यो अहिलेसम्म जग्गा तपाईँहरूले पास गरिदिनु भएको छैन सरकारको नाममा?
कसले पास गरिदिनु दादा? अस्तित्वै छैन हामीहरूको, पास कसले गर्ने?
रामुमा अस्पताल भनेर अझै पनि भनिरहेछ, अस्ति पनि भनिरहेको थियो, अनि कसरी अस्तित्व छैन?
कहाँ छ अहिले? तपाईँ गएर हेर्नुहोस् नि, बोर्ड के लेखेछ, प्रादेशिक अस्पताल।
तपाईँको माग के?
हाम्रो माग त्यो एग्रिमेन्ट जो छ हामीहरूको विथ the then government, हाम्रो नाउँ सच्याउनुपर्छ, ओरिजिनल नाम हुनुपर्छ र बोर्डमा दुईजना मान्छे दाताबाट लाइफ लङ हुनुपर्ने।
होइन यो यो तपाईँको जुन छ, यो तपाईँको रामुमा स्मारक अस्पताल त पहिलेदेखि नै चलिआएको हो। त्यति बेला तपाईँले त्यो जग्गा पनि दान गर्नुभयो र नामसारी गरिदिनु भएन सरकारलाई। अनि त सरकार त अब आफ्नो त्यो सधैँ भोग चलन सरकारकै हो होइन, भोग चलन यो 35 आज कति वर्ष भयो होइन, अनि त 35 भनेको 45 वर्ष झन्डै हुन आँटेछ। 45 वर्षमा त अब अटोमेटिक यो प्रादेशिक अस्पताल त त्यत्तिकै गठन गरिहाल्छ नि, गर्दैन र?
कसरी गरिहाल्छ? मेरो नाउँको जमिन के छिनिहाल्छ?
तपाईँको नाउँमा जतिखेर तपाईँको नाउँमा हस्पिटल थियो त्यतिखेर तपाईँले किन त्यो जग्गा दिनु भएन?
मैले सुन्नु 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 45 वर्षमा 30 वर्ष मोनार्की थियो, मोनार्कीको ठाउँमा ठिक चलिरहेको थियो। हामीहरू नै अध्यक्ष थिएँ 20-25 साल फर्स्ट क्लास चल्यो। त्यो मोनार्कीबाट जनतान्त्रिकमा आउँदा बित्तिकै त्यो खराब हो। ऊ बेला पनि नाम त्यही थियो, हामीलाई समस्या थिएन। यो प्रदेश सरकारमा आउँदा बित्तिकै
होइन, त्यही बेला नाम भएको बेला त प्रदान गर्नु पर्थ्यो नि, जग्गा रजिस्ट्री गरिदिनु पर्थ्यो नि सरकारलाई।
त्यो हाम्रो सौभाग्य, हाम्रो सौभाग्य, हाम्रो सौभाग्य। यदि नाम ट्रान्सफर गरिदिन्थेँ आज तपाईँ नाम चेन्ज गरिदिनु भयो भने हामीलाई केही बोल्ने कुरै थिएन। आज बोल्न सकिन्छ नि, आज सरकार, आज सरकार
त्यही त, आज तपाईँको नाम छैन भने बोल्न पाउनु भएछ।
त्यही त मेरो सौभाग्य, मलाई ईश्वरले साथ दियो।
हो।
आज पनि मैले लिने होइन, म त भन्छु लाहानको नगरवासीको लागि बनाएको हस्पिटल नगरवासीबाट बनाएको, नगरवासीबाटै चलाउनुपर्छ।
सामुदायिक चलाउने हामी के समस्या छ? तपाईँ हेर्नुहोस् नि, क्याम्पस कति राम्रो चलिरहेछ र 40 वर्ष भएको
त्यो त जग्गा पास गरिदिनु भएको छ नि क्याम्पसको नाममा।
क्याम्पसको जग्गा त हाम्रो छैन, त्यो नगरपालिकाले पास गरिदियो।
हो नि, त त्यस्तै त अस्पतालको नाममा पनि पास गरिदिनु पर्थ्यो नाममा।
भवन भयो।
कसलाई गरिदिउँ त, कसलाई गरिदिउँ?
सर
यस्तो कुरा गर्नु हुने कसलाई गरिदिउँ? नाम दिनुहोस् नि मलाई। मैले दिएको रामकुमार शारदा उमा प्रसाद मुरारका अस्पताललाई प्रादेशिकलाई दिएको होइन, प्रादेशिकको स्वामित्वै छैन, जबरजस्ती उसलाई कब्जा गरेर बसेछ। यस्तो पनि हुन्छ र? म सर्वोच्चमा गइहाल्छु नि, सर्वोच्चमा गए अब म भोलि पर्सि सिएमसँग कुरा गर्ने, उहाँसँग क्लियरेन्स लिने, उहाँ भन्नुहुन्छ गरिदिन्छु म, ठिकै छ, गरिदिनु हुन्न भने सर्वोच्चमा गएर ब्रिच अफ कन्ट्याक्ट हो, ब्रिच अफ कन्ट्याक्ट भएर त्यो जमिन क्यान्सलै भइहाल्छ, आफै स्वामित्वमा आइहाल्छ, आउनुपर्ने
त कहिले जानुहुन्छ सर्वोच्चमा तपाईँ? हजुर, ल स्वामित्वमा छँदैछ नि, तपाईँकै जग्गा हो त। अनि
होइन, प्र्याक्टिकली पाइहाल्छ। प्र्याक्टिकली त्यो बोर्डमा
बोर्ड सहित र हस्पिटल सहित भनौँ न, निजी हस्पिटल हुन्छ त्यसपछि।
हस्पिटल निजी बनाउने होइन, हाम्रो मनसा छैन, हामीले बनाएको गाउँको लागि।
अनि त्यो सर्वोच्चमा गइसकेपछि तपाईँले सर्वोच्चले यदि फैसला गरिदियो भने ल यो निजी जग्गा हो, निजी हो भनेर त्यो निजी भइहाल्यो नि।
गरिदियो भने पनि तपाईँहरू समक्ष मेरो कमिटमेन्ट छ, यसलाई सामुदायिक बनाउने, लाहान नगरको हस्पिटल लाहान नगरवासीबाटै चलाउनुपर्छ, एकदम क्याम्पसको चाहिँ।
ए
आज क्याम्पसमा कुनै समस्या छ र?
एकैछिन जस्तै सुरुमा तपाईँ सोद्धाखेरि के भन्नुहुन्छ?
सरकारबाट समात्नुहोस् नि, मेरो सबैसँग कुरा भएछ, राजेन्द्र बाबु, राजीव बाबु सबैसँग कुरा भएछ, कुरा त राम्रै भन्नुहुन्छ, हुनैपर्ने तपाईँको माग जायज छ दिवस बाबुसँग, तर खोइ कुरा मात्रै गरेर होइन, सरकारमा गएर प्रेसर दिनुपर्ने मात्रै भयो नि त।
के भन्दैछ?
भोलिपल्ट जाउँ नि, सबै सरकारवाला 15-20 जना मिलेर गाडी लिएर जाउने, सिएमसँग एउटा निवेदन दिनुपर्छ, तपाईँ गर्नुहुने गर्नुहुन्न।
अस्ति त
अनि पछि मात्रै म जाने सर्वोच्चमा, म त गएको थिएँ अस्ति लालबाबुको टाइममा गएको थिएँ, म 5 मान्छे यहाँबाट गएको थिएँ, मेरो निवेदन पनि दिइराखेको छु म दिएँ।
कहिले दिनुभएको छ निवेदन चाहिँ? कुन मितिमा याद छ हजुरलाई निवेदन दिनुभएको?
लास्ट इयर यो लालबाबुको टाइममा, लालबाबुको इलेक्सनको 3 महिना पहिले,
लालबाबुको टाइम त 79 वैशाख उता हो। इलेक्सन भनेपछि माघमा।
मेरो वैशाखमा होला कि चैत वैशाखमा छ।
अनि तपाईँ दाता परिवारसँग एकैछिन,
फागुन होला।
अस्ति त राजु
रामोदारसँगै गएको थियो, राकेश वर्ष पनि हाम्रो वार्ड अध्यक्ष पनि जानुभएको थियो।
अनि अस्ति प्रदेश सांसद
अनि दाता परिवारसँग प्रदेश सरकारले जब प्रदेश सरकारको नाममा हस्पिटललाई अब नामाकरण गर्यो, त्यति बेला तपाईँहरूसँग कुनै सम्झौता अथवा कुनै गरेको छ कि छैन?
हामीसँग कुनै कुराकानी छैन, कुनै कन्ट्याक्टै छैन। म त कति बेला लेखेको छु फेसबुकमा पनि, दाता परिवारलाई कन्फिडेन्समा नलिए त्यो हस्पिटललाई तपाईँ के गर्न सक्नुहुन्न, जे गरे पनि त्यो इलिगल हुन्छ।
अस्ति त यहाँको प्रदेश मान्य राजेन्द्र चौधरी र राजु गुप्ताले त एकदम भनेको थियो यसको नाउँलाई हामी छिट्टै त्यो दाताकै नामलाई हामी समावेश गर्नेछौँ र दाताको नाम लेखाउनेछौँ भनेर।
यहाँ दुईवटा कुरा छ, उहाँ भन्नुहुन्छ तर हुँदैन, किन हुँदैन थाहा छैन। नाउँ दिनुपर्छ, नभए त्यो कुशवादी त उहाँ रेफरल सेन्टर खोल्नुभएछ, त्यो बन्द कसरी हुन्छ? हामी कमिटीमा भए त पो हल्ला गर्न सकिन्छ। अथवा हामीलाई कमिटीमा दिन के समस्या? हामीलाई कुनै लोभ छैन, हामी त दाता दिएको।
दुईजना कमिटीमा नाउँ हुनु पर्यो, दुईजनाको नाउँ कमिटीमा हुनु पर्यो।
के अरे दुईजना दाता हामीहरू त शारदा मुरारका, दुई एउटा सुई दिने मान्छे हुन्थेन यहाँ, उता जयनगर, उता जनकपुर, उता विराटनगर।
अनि एउटा ऐतिहासिक प्रश्न।
ऊ बेला बनाएको हस्पिटल हाम्रो ताउजी उमा प्रसादजी र हाम्रो पार्टनर रामकुमार शारदा, दुईजनाको मृत्यु हार्ट एट्याकले भयो 1.5 सालको अन्तरालमा। अनि मेरो ताउजी यहाँ भयो भने कुनै डाक्टर पनि छैन भनेर आज हामीहरूलाई भित्र भोलि जनतालाई कसरी हुन्छ?
ताउ भनेको के हो?
ताउजी भने बुवा जेठा, बुवाको दाजु,
ए ठुलो बुवा।
बर्खा भयो।
ठुलो बुवा।
ए
अनि उहाँको हार्ट एट्याक भएर यहीँ 26 डिसेम्बर राति 8 बजेर 20 मिनट मेरो सामनेमा त्यहाँ मेरो हातमा उहाँको देहान्त भएको थियो हार्ट एट्याकले। कुनै डाक्टर छैन लाहानमा। अनि एउटा त्यो अन्तरात्माबाट आवाज भयो, किन लाहानमा केही स्वास्थ्यको लागि गर्ने, अरूको बचाउ हुन्छ, त्यही भावना भएर दुईजना मिलेर, दुईजनाको बुवा चाहिँ जानुभयो एक डेढ सालको बिचमा, अनि दुईजना मिलेर त्यो जोइन्टली बनायो।
हार्ट एट्याकले।
बुवाहरूले मिलेर।
बुवाहरूले, मेरो बुवाले बनाउनु भयो, बुवा चाहिँ दाता हुनुहुन्छ,
त्यही त शारदा मुरारका दुइटै नै दाता हो त्यहाँको।
दुइटै दाता हो।
अनि यो त्यो जग्गा जुन बाँकी छ त्यो जग्गाको कुरा जुन चलिरहेछ त अनि भन्नुहुन्छ शारदाले मात्रै शारदाको फाँटको हो जग्गा, त्यो जग्गा पनि त दिनुपर्ने हो नि हस्पिटल।
त्यो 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 होइन, त्यो जग्गा कुरै थिएन, हस्पिटलको लागि त्यत्तिकै जग्गा लिएको, त्यत्तिकै हस्पिटलमा उनको नाउँमा छ। यो जग्गा बाहिर उनको पर्सनल थियो।
त्यो महँगो, त्यो जग्गा अलिक महँगो भयो अनि त्यसपछि
हामीहरू अब महँगो सस्तो त यस्तै हुन्छ व्यापारमा, यस्तो हुन्छ। हामीहरूले बनाएको क्याम्पस 40 लाखमा आज 300 करोड भइसक्यो।
त्यस्तै रेट।